मेरीबुङ तामसाङ समष्टि गोजमुमो बिनय खेमा आजको यो लोवर चुङथुङको म्यानेजिङ कमिटीको चुनावमा विजय उम्मेदवारहरूलाई पार्टीको पक्षबाट धन्यवाद दिन्छौँ अनि पराजित हुनुभएका हाम्रा दलका उम्मेदवारहरूलाई पनि हामी यहाँबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले कन्टेस्ट नगरेको भए हाम्रो मूल्य हुन्थेन, उहाँहरूले कन्टेस्ट गरिदिनु भयो र हामी जित्न सक्यौँ र यो जित सम्पूर्ण गोजमुमो बिनय खेमाको हो र आज दार्जिलिङको पोलिटिक्समा बिनय र अनित खेमाको चाहिँ वर्चस्व छ भन्ने एउटा यो उदाहरण हो अघि। र यहाँबाट हामी एउटा उदाहरण दिन चाहन्छौँ कि शान्ति श्रृङ्खला बनाइराख्नुहोस्, यो इलेक्सन पछाडि पनि हाम्रो भाइचारा होस्, हामी अशान्ति चाहँदैनौँ र गाउँघरमा हामी मिलेर बसौँ। सबैलाई हामी प्रशासनदेखि लिएर सम्पूर्ण कार्यकर्ताहरूलाई पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ र विशेष पार्टीका हाम्रा भाइस प्रेसिडेन्ट माननीय सतिश पोखरेलज्यूले पनि यो चुनावलाई एकदम महत्त्वपूर्ण हिसाबले खटिदिनु भएकोमा हामी समष्टिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ र उहाँलाई भर्खरै हाम्रा माननीय अध्यक्ष बिनय तामङज्यू, माननीय जीटीए चेयरम्यान अनित थापाज्यूले एउटा मेसेज दिनुभएको छ, त्यो मेसेज भर्खर मलाई दिनुभयो र यो जित सम्पूर्ण गोर्खा अनि गोजमुमो बिनय खेमाको जित हो र आजको यो जितले यो स्कुलको भविष्य निर्माण हुँदैछ र स्कुलको कतिवटा पेन्डिङहरू काम छ र उहाँले चाँडै गरिदिने वचन दिनुभएको छ र शिक्षक वर्गलाई पनि यो चुनावलाई शान्ति श्रृङ्खला बनाएर हाम्रो गणतन्त्रलाई, हाम्रो डेमोक्रेसीलाई उहाँले पनि सहयोग गर्नुभएकोमा सम्पूर्ण यहाँको प्रधान शिक्षक लगायत अन्य शिक्षक वर्ग र अशिक्षक कर्मचारीहरूलाई हामी पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ र चाँडै नै यो स्कुलको अवस्थालाई मध्यनजर राखेर जीटीए चेयरम्यान र अध्यक्ष बिनय तामङज्यूको खबरलाई, म्यासेजलाई हामी पूर्ण सफल पार्ने तपाईँहरूलाई वचन दिँदै सम्पूर्ण जनता अनि हामी सबै शान्ति र मित्रतामा बसौँ भन्ने र उहाँहरूलाई भोलिको दिनको राम्रो भविष्य र कामको शुभकामना दिँदै हामी सम्पूर्णलाई पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। जय गोर्खा, जय बिनय, जय अनित थापा। धन्यवाद।